ल गाइज हेर्नुस्, हामीहरूले हेर्नै पर्ने भिडियो हो के यो, किनभने चाहिँ मकै हर कसैको घरमा हुन्छ। हेर्नुस्, हामीले चाहिँ परायो मकै चाहिँ अब पोलेर खाने र भुटेर खाने, अनि चाहिँ यसको आटो त्यसपछि ल्याएर चाहिँ यसको पिठो मात्र हुनमा युज गर्छौँ। तर यहाँनिर के भन्छ के मेसिनमा गएर तपाईँले हेर्नुहोस्, यी हरियो मकैहरू छ, यसलाई चाहिँ उहाँ गएर चाहिँ यसलाई अलग अलग गर्छ, बाहिरको पोक्सर फालेर यसलाई मेसिनमा लगेर ए कसरी उ गर्छ हेर्नुहोस् त। मकैलाई चाहिँ पकायो, अब मेसिनमा जाँदैछ, ट्याक्क ल्याएर मेसिनमा हेर्नुहोस् त कस्तो मजाले गयो। यो अलग अलग भयो, यसको डाँठ अलग भयो, मकै अलग हुन्छ। यो यहाँ कोही छोडाउँदैछ, कोही चाहिँ छोडाइसक्यो, कोही चाहिँ पोक्सरैसित छ होइन। अब हेर्नुहोस् न, किनभने हामीले यस्तो कुराहरू हेर्नुपर्छ कि जो जो हाम्रो घरमा हुन्छ त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि। मकै हाम्रो घरमा चाहिँ प्रशस्त मात्रामा हुन्छ, तर यसको के के बन्छ हामीहरूले धेरै कुराहरूमा युज गर्दैनौँ, खालि खानामा युज गर्छौँ। तर त्यो खानुभन्दा यसको चाहिँ धेरै कुराहरू निस्किन्छ कि। हेर्नुहोस्, नर्मली ट्याक्क मेसिनमा हालेर हेर्नुहोस्, अझै सबै भएको छैन, कोही चाहिँ उता भित्र मेसिनमा गइसक्यो, कोही चाहिँ यसको बाहिरको पोक्सर भन्छ यसको पातहरू के त्यो चाहिँ छिल्दैछ।
Material science is applied as rotating rubber rollers strip away the protective green husk with surgical precision. Intense air pressure instantly eliminates fine corn silk from the vibrant yellow kernels, ensuring a clinical finish.
ए हेर्नुहोस् न क्या मजाले चाहिँ यो उ गर्छ।
Specialized stainless steel blades engage the cob to separate the firm understood kernels from the core.
अब हेर्नुहोस् यी मजाले चाहिँ छोडायो।
A cascade of waterfalls golden kernels flows into our automated collection system for immediate high-pressure processing.
यसपछि के भन्छ हेर्नुहोस्, यी अलग अलग भइसक्यो मकैहरू। अब पानीमा गएर यस्तो यो हतार सफाइ चाहिँ एकदम बवाल गर्छ क्या मेसिनमा। हेर्नुहोस् यी धोएर ट्याक्क मेसिनमा जान लाग्यो। अब ए ट्याक्क मकै आयो। मकैको के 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 बन्दो रहेछ त भन्ने कुराहरू आज चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। ए ट्याक्क गयो, यो चाहिँ पुरा चाहिँ मेसिनले पिसेर ट्याक्क तातो पानीले चाहिँ धोएर हेर्नुहोस् न अब के निस्किन्छ यसको। यसको साइज चाहिँ तेल बन्छ होला, अनि चाहिँ त्यो छोक्राको के भन्छ है, मकैको तेल पनि निस्किन्छ। अब मकैको जुस चाहिँ मिठो हुन्न होला, मकै जुस त निक्लिँदैन होला होइन। यस मेसिनमा भित्र गइरहेको छ अनेक किसिमको चाहिँ एकदम डाइटको तरिकाले चाहिँ यो दाना पनि हुन्छ यसबाट। अब भित्र मेसिनमा गइरहेको छ, एकदम मजाले गइरहेको छ हेर्नुहोस् है। तर टाइम लाग्छ कि। ए अब त्यहाँ गएर चाहिँ के हुने हो फेरि, पानी हालेर ट्याक्क चाहिँ हेर्नुहोस् त, यसलाई चाहिँ पिसेर अलग पिसेर पहिला पुरै यसको चाहिँ ऊ निकाल्यो, लेदो बनायो, लेदो।
Our proprietary extraction process begins by subjecting the industrial centrifugal forces.
यस्तो बनायो हेर्नुहोस् त।
High velocity separation technology isolates the pure liquid nectar from the remaining fibrous material with clinical efficiency.
यसको जुस बनाउँछ क्या हो, तर यसको त तेल पनि निस्क्यो त हेर्नुहोस् त।
We apply controlled thermal energy to pasteurize the corn milk, locking in natural flavors and nutrients.
ए तेल बन्यो हेर्नुहोस् त,
High pressure homogenization units refine the liquid particles to create a perfectly smooth and velvety creamy texture. The refined golden liquid flows through critical heat exchangers to achieve the ideal temperature for final storage.
तेल बन्यो। यो फेरि दुध जस्तो पनि आयो, यसको के बन्ने हो, यसको जुस जस्तो आयो है, पुरै केमिकल सेमिकल हाल्यो होइन। ए अनेक कुराहरू बन्छ कि हेर्नुहोस् न अब के बन्ने हो, अचम्मको अचम्मको चिजहरू बन्छ कि। यहाँ यता चाहिँ पिठो मिक्स गरेर के बनाएको है हेर्नुहोस् त, ट्याक्क लाएर या खतरनाक चिज बन्दैछ हेर्नुहोस् है। यसमा मिक्स भयो, केमिकल मिक्स गरेर ट्याक्क चाहिँ उताबाट आयो फेरि मेसिनबाट यताबाट आयो ट्याक्क लाएर। अब यसको चाहिँ फाइनली चाहिँ यसको बनी ऊ तेल बन्छ होला। मकैको तेल त एकदम महँगो बिक्री हुन्छ नि त यहाँनिर चाहिँ। अझै पनि मिक्स गर्दैछ, कोही मिक्स गर्दैछ, कोही तेल निकाल्दैछ, अनेक किसिमको हुन्छ यहाँनिर। टेस्टको लागि पठाउँदैछ यहाँनिर। अब पिठो मिक्स गरेर के बनाउनु खोजेको खोइ, धेरै कुराहरू बनाउनु खोजेको हो क्या हो, अचम्मको कुराहरू बनाउनु खोजेको छ। कतिवटा चिज बनाउनु खोजेको त्यो चाहिँ मलाई पनि थाहा भएन है। हेर्नुहोस् त। ल फाइनली अब चाहिँ लगभग लगभग तेल बनिसक्यो होला है गाइज।
The vertical homogenization commences as sterilized glass containers move in perfect synchronization toward the filling station. High Ionized air blasts ensure that every bottle remains free of microscopic particles before receiving product. Precision filling nozzles descend with micron accuracy to deliver a consistent volume of our refined formula.
ल हेर्नुहोस्, यो चाहिँ जुस बन्यो,
Advanced industrial engineering allows for high-speed liquid transfer while maintaining the healthy integrity of the emulsion. Sophisticated laser level sensors monitor every container to ensure absolute volumetric precision across the entire production line.
यसको जुस बन्यो, तर यसको तेल पनि बन्छ हेर्नुहोस् है। अब तेल पनि अलग बन्छ फेरि। यी ढक्कन यसरी मजाले लाग्यो। ए ट्याक्क चाहिँ मकैको जुस हेर्नुहोस् त, क्या दामी। यसको तेल पनि बन्छ अहिले लास्ट टाइम हेर्नु त, अलग अनेक तरिकाको चिजहरू बन्छ कि। ट्याक्क ट्याक्क मेसिनले सिल गर्छ कि। हेर्नुहोस् कति दामी हो, एकपटक हालिदिएपछि केही गर्नु नपर्ने कि, सब मेसिनले गर्छ हेर्नुहोस्। ए अब चाहिँ बोतलको प्रिन्ट हुँदैछ, राम्ररी ढक्कन लाग्यो लागेन भनेर। यो चाहिँ अब ल फाइनलमा अब प्याक गर्ने होला है गाइज। ल भयो, ल final भयो गाइज।
The final printing stage begins. As our premium sweet corn milk bottles enter the high-speed labeling manifold.
अब चाहिँ
Intense thermal energy is applied to secure protective excellence, guaranteeing product safety and sustainable packaging.
ल मकैको जुस निस्क्यो, मकैको तेल निस्क्यो, त्यसपछि ल्याएर खुवाएको दाना निस्क्यो, पुरै चाहिँ फाइनल गरेर चाहिँ अब यो प्लेटमा चाहिँ प्याक गर्यो।
Advanced robotic actuators coordinate the high-speed pick and pack process, moving bottles with efficiency and integrity. Our industrial robotic systems execute complex product patterns to optimize logistics and ensure the highest distribution standards.
अब चाहिँ अन्त पठाउँछ मार्केटिङको लागि। हेर्नुहोस् त, यो प्राइस सराइज लगाएर यसो क्युआर कोडहरू लगाएर ट्याक्क चाहिँ हेर्नुहोस् त कति दामी के के चिज बन्दो रहेछ, धेरै तरिकाको चिजहरू बन्छ। त्यही हो गाइज, अब यस्तो यस्तो चिज बन्छ कि हेर्नुहोस् है दुनियाँमा चाहिँ। ठिक छ, बनेको राम्रो हो, किनभने टेक्नोलोजी एकदम जरुरी छ। अहिले दुनियाँमा टेक्नोलोजी बिना केही पनि चल्दैन। ल गाइज।